के किन्दै गरेको केटा?
बुढीलाई हो।
लगिदिने? यत्तिकै माया गर्ने बुढा चाहिँ हुनु पर्यो। हेलो गाइस, गुड मर्निङ। नयाँ दिन नयाँ भिडियोको साथ फेरि पनि म उपस्थित भइसकेको छु। अनि अहिले चाहिँ भिडियो ओछ्यानबाटै मेरो बेडबाटै सुरु हुँदैछ, किनकि आज छुट्टी थियो। अनि आज मस्त सुत्यो, यति सुत्यो यति सुत्यो, धेरै नै सुतिएछ। अनि मलाई मोहन सरले उठाउनु भएर म चाहिँ उठिसकेको छु। अनि त्यही हो, तपाईँहरू पनि के गर्दै हुनुहुन्छ सन्चै हुनुहुन्छ होला पक्कै पनि है। म चाहिँ आज छुट्टी थियो, त्यही भएर दामी सुत्यो। हिजो धेरै धेरै बेडसम्म फोन सोन चलायो हेरियो, त्यही भएर अलिकति ढिलै भएको छ। अनि अब चाहिँ उठिसकेको छ। अहिले बिहानको 9:30 10 बज्नु लागिसकेको छ है। अब ढिलो ढिलो पनि भइसकेको छ। अनि अब यस्तो छ बेडको हालत, उठिसकियो। अब त्यही हो, अब आज के के हुन्छ छुट्टीमा छोटो मिठो भिडियो झार्ने कोसिस हुन्छ, किनकि मैले भिडियो नझारेको धेरै हुन्छ। अब हेरौँ आजको दिनले के के भएको छ थाहा छैन। अनि अब त्यही हो, विदेशमा छुट्टीको दिन एक हप्तामा एकचोटि छुट्टी आउँछ, मजाले सुत्नै पर्ने हुन्छ। तपाईँहरू पनि अब छुट्टी भनेपछि त आफ्नै अर्कै खालको आनन्द हुन्छ होइन। त्यो त अब सबलाई छुट्टी भन्ने बित्तिकै एउटा खुसीको माहौल हुन्छ होइन। त्यही हो। सो अब त्यही हो, सबैजनालाई हेरिदिनु होला भन्न चाहन्छु आजको भिडियो चाहिँ। अनि पक्कै पनि अब आज चाहिँ के के हुन्छ केही थाहा छैन, हेर्दै जाउँ आजको दिनले के के भएको छ, सायद अब थाहा हुन्छ होला भरे भिडियो पुरा हेरेपछि थाहा हुन्छ पक्कै पनि। ल ल, अब भिडियो फ्लोमा जाँदैछ। ल त अब चाहिँ अलिकति फ्रेस हुनुपर्ने पर्ने हुन्छ। अनि आज के के हुँदैछ हेर्दै गर्नु होला पक्कै पनि। अब यहाँ के गर्दैछ हाम्रो मोहन सरले? ओ मोहन सर,
भयो सब रेडी भइसक्यो।
के पाक्दैछ आज र? अनि हाम्रो भइसक्यो कार्यक्रम।
कार्यक्रमहरू पनि एकदम जारी नै छ।
राइट, आजको कार्यक्रम रेडी हुँदैछ है। ल अब चाहिँ अनि केसँग हान्ने त, केसँग खाने त?
हजुर, यी यहाँ कार्यक्रम
ए
सबै रेडी भइसक्यो त।
खाना पनि भइसक्यो। म चाहिँ आज धेरै सुत्दैछु, अति धेरै सुत्दैछु। अब फ्रेस फ्रेस भएर चाहिँ कार्यक्रम सुरु गरिहाल्नुपर्छ।
ल ल ल,
मैले चाहिँ यहाँ नजानिरहेको अवस्था छ होइन। अब यो चाहिँ म सिक्दैछु एकदम। यहाँ फाइलमा कसरी यो मैले यो भिडियो सार्ने भनेर चाहिँ एकदम सिक्दैछु है। हिजोबाट रातभरि सिक्दा सिक्दा पनि मलाई आएन क्या, आइरहेको छैन। अनि कहाँबाट एउटा झुक्किएर चाहिँ भएको थियो, अनि सिक्दै थिएँ, त्यही भएर हिजो लास्ट ढिलो सुतियो। एउटा आएको छ भिडियो आउनु चाहिँ, यो के भन्छ भन्छ अब नबुझेर गाह्रो छ। ल ल ल, हाम्रो चाहिँ यहाँ भाले पनि एकदम रेडी हुँदैछ हो सर होइन? केही छैन, यो पनि पक्कै सिकिनेछ। नयाँ कुरा नयाँ कुरा सिक्नु चाहिँ एकदम रमाइलो हुन्छ होइन। अब नयाँ नयाँमा त्यस्तै हो, केही छैन, अब सिक्ने नै हो पक्कै पनि। ल म चाहिँ फ्रेस भएर आइसकेको छु होइन। यस्तो छ फ्रेस भएको थोपडा चाहिँ होइन। यस्तो चाहिँ के गर्नु, अब दचकाउनु पर्ने हुन्छ। हाम्रो खानासाना पाकिसकेको छ। मोहन सर, मोहन सर, ल ल ल, उयो यहाँ यसो होइन। अब भिडियो पनि झार्नु पऱ्यो अलिअलि त, यसो खाँदै गरेको भिडियो थोरै त खिच्नै पर्यो। म यहाँ ठाउँ बनाउँदैछु। अनि चट्ट चट्ट लाएर अब चाहिँ खानुपर्ने हुन्छ। भोक पनि लागिसकेको छ। दामी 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 छ। बिहान बिहानै छ त सर,
लेग पिससँग मजासँग है।
यस्तो हालिदिउँ न।
अनि
ल ल, आजको हाम्रो
ल है सर,
अब रुमको छुट्टीको होइन दिन चाहिँ यस्तै हुँदैछ। अब उठ्नु बित्तिकै थाल भात खाँदा त कडै हुन्छ।
नुन कडा भएछ क्या हो नि होइन?
के हो अनि यस्तो दामी
हजुर,
बवाल छ त सर।
मिठो छ है। यहाँ नुन पनि ठिकै रहेछ है, छैन कडा खास। हाम्रो छुट्टी चाहिँ यसरी मनाइँदैछ आज। धेरै दिनपछि हामी दुईजनाको सँगै छुट्टी भएको।
त्यही भएर त्यसैको खुसियालीमा
छुट्टी मिल्दैन क्या, कसको कहिले कसको कहिले होइन।
आज सँगै भए त यसरी खाने हुन्थ्यो नि।
दामी यार।
चिउरा भइदिए हुन्थ्यो, म त बिर्सिन्छु। हामीलाई त दिउँसो खानै यही हुन्छ क्या।
अब के काम छ त, बनाउने पकाउने खाने त नि आज।
धेरै छैन,
पिरो चाहिँ ठिक्क है मलाई त।
म पनि धेरै पिरो।
ए पिरो खायो भने त फेरि टोइलेट जाँदा जाँदा हुन्छ यार। हिजो चाहिँ त्यो राजनले बनाएको चटपटे खाइयो नि, मलाई त बिर्सिसकेको थियो यार। मैले त्यति थोरै कति खाएँ, 2-3 चम्चा यहाँ जस धेर खाएको थिइनँ मैले है। अनि त्यही भएर म पिरो चाहिँ मैले यति खुर्सानी ल्याएको थिएँ, एक महिनै पुग्ने लगभग, सबै जगाइदिएको रहेछ क्या चटपटेमा। अनि साँझ खाना बनाउनु जान्छु त छैन यार खुर्सानी त के गर्यो भनेको सबै जगाएर क्या।
भएर मिलाएर पकाएको
दामी दामी।
हाम्रो जिते भाइ मुखै सफा रहेछ। यो लेग पिस बनाउनु बब्बाल मिठो हुन्छ क्या। बङ्गुरको मासु लिएर आउने भनेको थियो, कोल्ड स्टोर बन्द भएछ क्या। हिजो हिजो
कहिले कतिखेर गयो?
गयौँ बेलुका खाना एक्लै
को को तल
गएर दोकान बन्द रहेछ।
हो र? राति राति गएको?
राति राति होइन, साँझको 5:45तिर हो।
किन बन्द भएछ? ए उनीहरूको नामाज टाइम हो नि त नि होइन?
ए नमाज टाइम हुँदैछ,
अनि त
बन्द गर्ने छ।
दिउँसो र त्यो नामाज टाइममा त बन्द भइहाल्छ। रेडी खाने टाइम हो। अनि अब
आज चाहिँ हाम्रो नेपालको ठिक्क खाना खाने टाइममा खाएको छौँ है हामीले। भनेको यो टाइम हुने होइन।
हो।
त्यही हो, अब जहिले केटाहरूसँग टाइम मिल्दैन, छुट्टी मिल्दैन, आफ्नो कहिले केटाहरूको कहिले, त्यही भएर छुट्टी मिल्दा कहिलेकाहीँ रमाइलो गर्नुपर्ने हुन्छ क्या।
अँ
तर रमाइलो चाहिँ लाइफमा नि भोलि भनेर नहुने रहेछ क्या।
अँ अँ
टाइम मिलेको बेला अनि सिचुएसन हेरेर रमाइलो गरिहाल्नु पर्ने रहेछ क्या, नत्र भोलि भन्दा भोलि कहिले पनि आउँदैन क्या। म यसो विचार गर्छु है, अब आज छैन भोलि गरौँ न, तर अब भोलि पनि त्यस्तै हुन्छ क्या।
अँ
टाइम बनाउने, माहौल मिलाउने, रमाइलो गरिहाल्ने, जति आफूलाई आफ्नो बजेटले भ्याउँछ, जति आफूले टाइमले भ्याउँछ त्यतिसम्म रमाइलो गरिहाल्नुपर्छ।
अँ
भोलि के टाइम होइन, भोलि भनेको भोलि नै हो।
अँ
त्यही भएर टाइममा कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्ने हुन्छ क्या।
गर्नुपर्छ।
ल उठौँ है,
ल त
हामीले चाहिँ खाइसक्यौँ। अब खाइसकेर मात्रै पनि हुँदैन, अब भाँडासाँडा धुनुपर्ने हुन्छ होइन। चट्ट लगाएर अब यो चाहिँ खाइसकेँ होइन, यति बाँकी छ। अब चट्ट लगाएर भाँडासाँडा धुनुपर्छ। अनि फेरि के के हुन्छ आजको दिनहरूमा, के के बोकेको छ है।
एक दिन फेरि लोकल कुखुरा ल्याउनु पर्यो।
केटाहरूले फेरि यो लोकल कुखुरा ल्याउने भनेर चाहिँ भन्दै थियो भन्नु चाहिँ, तर अहिलेसम्म केही चलपल गरेको छैन। अर्जुन नबच्ची, अर्जुनले चलपल नगरी त यहाँ हुने होला केही छैन, त्यो भएकै कुरा हो। फेरि धेरै गफ दियो भनेर भन्नुहुन्छ होला, त्यस्तो होइन। साँच्ची भनेको केटाहरू केही चलपल गर्दैन। अनि मै अलिकति तातिनु पर्ने हुन्छ है। हाम्रो कुर्सीहरू यस्तो हुन्छ है एक। ल अब चाहिँ यहाँ भाँडा धुनु पर्ने हुन्छ। विदेश जाँदै हुनुहुन्छ भने एभ्रिथिङ काम सिकेर जानुपर्ने हुन्छ। खाना बनाउने, किचनको यताउता धन्दा सन्दा सब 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 काम सिकेर जानुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ। घरदेखि बाहिर जाँदा घरमा जस्तो चाहिँ दामीसँगले कसैले बनाएर दिँदैन है। त्यही हो साथीहरू। अब कोही कोही मान्छेहरू विदेश आएर अब खाना बनाउनु नजानेर रुन्छ सुरु सुरुमा है। अब घरको याद आएको हुन्छ, घरको यादहरूले एकदम एकदम सताइरहेको हुन्छ होइन। त्यही भएर मान्छेहरू रुने गर्छ क्या, त्यस्तो। तर आफू त घरैमा सबै कुरा सिकेर है परिपक्व भएर आएको हो। त्यस्तो खानासाना बनाउने यताउता चाहिँ कुनै चिन्तै भएन लाइफमा होइन। अब लाइफमा अरू चिन्ता त भयो, अरू चिजको भयो होइन। अब लाइफमा मान्छेलाई चिन्तै चिन्ता हो क्या, जतिखेर पनि चिन्तै चिन्ता हुन्छ। अब त्यही हो, चिन्ता भए पनि मान्छे चाहिँ खुसी हुनुपर्छ है। अब दुःख जसलाई पनि भइहाल्छ। त्यस्तै जहीँ पनि सुख भन्ने चाहिँ त्यति सजिलै मिल्दैन, सुख बनाउनु पर्छ, सुख दिनुपर्छ। ल हामी चाहिँ चट्ट आज छुट्टी छ, त्यही भएर साथीहरूसँग यसो मार्केटतिर चल्दिउँ भनेर चाहिँ बाहिर निक्लिँदैछौँ। हेरौँ अब के के हुन्छ आजको दिनले, के के बोकेको छ। मान्छे एकछिन अब जानु लाग्यो। ओहो पानी पर्नु लाग्यो कि के हो। ल यहाँको मौसम चाहिँ आज दामी छ है, हावा चलिरहेको रहेछ सर अनि एकदम बबाल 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 छ है। ल ओहो हावा त कडा चलेको रहेछ। के छ चिसो चिसो छ त सर। अहिले चाहिँ रमादान चलिरहेको छ, त्यही भएर मान्छेहरू अहिले चाहिँ अब यहाँ बाहिर खानपिनको एकदम छैन, त्यही भएर यहाँ चाहिँ अब चाहिँ चहलपहल हुनु लाग्यो होइन, साँझ साँझ भइसकेको छ है, चहलपहल छैन अहिले चाहिँ खासै। अब हुन्छ, अब रातभरि चहलपहल हुन्छ। हामी चाहिँ सर जाँदैछौँ जाँदैछौँ, अब जानुपर्ने हुन्छ। हामी चाहिँ चट्ट लगाएर मार्केटतिर अब के के हुन्छ हेर्दै गर्नु होला। ल ल ल ल किनौँ किनौँ किनौँ। यहाँको माहौल चाहिँ यस्तो छ, चट्ट लगाएर अब कपडा हेर्नुपर्ने हुन्छ, किन्ने चाहिँ होइन, हेर्ने जाने है। किन्नुको लागि चाहिँ आएको होइन हामी भन्नै पर्दा, साँच्चै भन्नुपर्दा त्यही हेर्नुको लागि आएको। चट्ट हेर्ने चल्दिने हो, के गर्नु, हेर्दै चल्दिने हेर्दै चल्दिने। यहाँ अफर लागेको रहेछ। यो चाहिँ कुन पेन हो, राम्रै राम्रै रहेछ, ठिकै छ, केही छैन। अब किन्नुपर्छ बिस्तारै, अहिले चाहिँ टन्नै छ।
यस्तो सर्ट कस्तो होला मलाई म्याच गर्ला नगर्ला?
ठिक छ ठिक छ ठिक छ ठिक छ, किनेपछि गरिहाल्छ नि हौ मन चाहिँ,
तर मिडियम रहेछ यार, मलाई लार्ज चाहियो नि त सर।
खोज्नुपर्छ मिलिहाल्छ।
कति चाहिँ प्राइस
550 रुपियाँ। ल त सर किनौँ त एउटा ब्याग,
500 सस्तो रहेछ
5 बेडी 500 हो, धेरै होइन। कति छ ह्यान्ड ब्यागको प्राइस? बवाल बवाल छ नि हौ आमा, हिरो मान्छेलाई हिरै देखिन्छ नि यार।
यस्तै गरेर छ मलाई।
कस्तो छ सर हेरौँ त, ठिक छ?
ओहो डेन्जर डेन्जर एकदम सर। गुड गुड।
देखाएन यार, यहाँ अलिकति छेकियो। डेन्जर डेन्जर यस्तो लाएर यहाँ त अहिले बबाल अफर लागिरहेको छ, सबै सुटकेसमाथि अफर लागिरहेको छ। यहाँ मैले सबै इलेक्ट्रोनिक सामानहरू, अनि यहाँनिर चाहिँ मिक्सचर सिक्सचरहरू, अब यता चुल्हा ग्यासहरू यस्तो यस्तो छ। यहाँ चाहिँ दामी दामी दामी। ल के लिने हो सर, के लिने अब? ल मेरो चाहिँ आज अलिकति यो भोइस भाँचेको जस्तो भइरहेको छ, किनकि अघि धेरै बोलियो होला लाइभमा, त्यही भएर।
यस्तै हो।
अनि टक्कसँगले यहाँ डलहरू यार यस्तो प्रिटी प्रिटी तरिकाले है, के यार अब यो प्रिटी त छ, के गर्नु, हाम्रो लागि काम छैन, यो फ्रीमा दिए पनि केही छैन। यहाँ टाइगरहरूको बच्चाहरू सुतिरहेको छ सुतिरहेको छ चट्ट लगाएर। अनि यहाँ त धरानको टेम्पूहरू चाहिँ यहाँ ल्याएछ सबै। ल धरानको टेम्पूहरू ल्याएछ यहाँनिर होइन। के किन्दै गरेको केटा,
बुढीलाई हो।
लगिदिने? यत्तिकै माया गर्ने बुढा चाहिँ हुनु पऱ्यो। कहिले कहिले हो, वेट गुच्चीको हो कि के हो? ल ल ल यहाँ चाहिँ सबै अफरै छ अफरै छ अफरै छ अफरै।
ल्याउन यता।
हामी चाहिँ यो अर्को फ्लोरमा फेरि टक्कसँग आइसकेको छौँ। अनि यहाँ चाहिँ के के पाइन्छ भने तपाईँहरूलाई अब यता साबुनहरूको लाइन टक्क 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 लगाएर अफर चाहिँ बबाल लागिरहेको छ अहिले, रमदानको अफर चलिरहेको छ है। अब ल ल भनौँ भनौँ के किन्ने रे सर?
यो गाडी रेन्टमा छ यिनीहरू गाडीहरू है। जस्तो अब यसलाई त तपाईँहरूको पर्छ अब बरानीको चाहिँ 200 बिडी होइन।
अँ किन्ने?
अर्को हाम्रो अब सेतो बोरा पनि छ है, यसलाई चाहिँ 450 बिडीमा छ।
अँ ल ल हाम्रो सरले चाहिँ गाडी किन्ने रे। अब हामी चाहिँ यहाँ घुम्दैछौँ, घुम्दा घुम्दा
यसो सरको गाडीमा चढेर जानु पर्यो।
यसलाई बेग्लै अस्ति
सरले
ल ल ल ल ल
पार्किङ गर्नु राख्यो भनेर कहाँ कुदाउँदैछ यसलाई त म कुन के भन्नु म
किनेपछि अब स्टाफ त प्यासेन्जर त चाहियो नि।
अँ प्यासेन्जर त चाहियो नि।
मेरो भतिज कहाँ छ आज।
हो त 4 बजे 6 बजे मात्रै खुल्छ होइन?
ल हामी चाहिँ अब यहाँ जाँदैछौँ, रुम पनि आइसकेको छौँ हामी चाहिँ यहाँ टक्क लाएर साथीहरूसँग घुमेर रुमसुम पनि आइसक्यो।
अनि आएको धेरै नै भइसक्यो। अनि हामी चाहिँ अघि मार्केटबाट सट्ट घुमेर आइसक्यौँ रुमसुम आयौँ। अनि खानासाना बनाइयो, खानासाना बनाएर चट्टसँगले अब बसियो होइन। खानासाना बनाइयो चट्टसँगले, अनि खाइयो पनि। अनि सबै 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 काम सकेर अब चाहिँ सुत्नुपर्ने हुन्छ। अनि चट्टसँगले अब यस्तै हो। अनि यसो फिल्म ब्लग्स हेर्दै अनि होइन अब यस्तै छ। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यसरी नै साथ सपोर्ट गर्दै गर्नुहोला। अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला पक्कै पनि होइन। अनि चट्टसँगले कमेन्ट चाहिँ गर्नु नभुल्नु होला, के कमी कमजोरी भएको छ टक्क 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 टक्कसँगले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ यस्तै भयो। अनि छुट्टीमा हामी यस्तो के के गऱ्यौँ सबै चाहिँ यही हो होइन। अनि त्यही हो ल, thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा। Tata bye bye, see you next video.